ठ्याक्कै अब 2 वर्ष हुन यार हेर्दा त अहिले भन्दा 2 वर्ष अगाडिको डिसेम्बर 2 कस्तो थियो, म कस्तो थिएँ हेर्नु त ल। कस्तो भने अति नै आजकल त है सोच्न लाग्यो भने गहिरो सोचमा जान्छ होइन, नसोचेर बस्छौँ भने खलबली हुन्छ, मनभित्रै गुम्सिन्छ कुराहरू कि आफ्नो। यस्तो यस्तो सोचेर हेर्दाखेरि कि यसो विगतको समयहरू, बितेर आएका समय, हिजो अस्तिका दिनहरू होइन, के के भइसक्यो अहिले आएर लगभग 2 वर्षमा। त्यही हो होइन, यति कुरामा चाहिँ आफूलाई एकदमै त्यो कुरा प्राउड लाग्छ कि एउटा कुरामा चाहिँ आफूलाई कि जति जे पाएँ होइन, जति जे भयो त्यो कुराको घमण्डले या त्यो कुराको एउटा लालच या हुन्छ नि अलिकति प्राउडिनेस धेरै नि कहिलेकाहीँ मान्छेहरूलाई, त्यो कुराले चाहिँ कहिले पनि म बिग्रिनँ होइन, नराम्रो या गलत बाटोमा या गलत वेमा चाहिँ युज गरिनँ त्यो चिजलाई। त्यही हो। एकचोटि अलि राम्रोसँग देखाउनु न, डिजाइन राम्रो लाग्यो अरे यो रिङको, यस्तो छ डिजाइन हेर्नुहोस् है। होइन त्यही हो सबभन्दा। अनि त्यही कुराले गर्दा नै आज चाहिँ अब होइन अहिलेसम्म यही ठाउँमा छु जस्तो लाग्छ। क्लोथको बाहिर ए लुगाको भन्नुभएको हजुरले? लुगा त अनि कहाँ अनि एवाइजेडलाई त कहाँ अनि सक्नु त हौ, लुगा त एवाइजेडको त फेरि इन्टरनेसनलै हो नि त, पुरै डिजाइनदेखि लिएर म्यानुफ्याक्चरिङ, फिनिसिङ, स्टिचिङ, इम्ब्रोइडरी सबै कुराहरू होइन, म्याटेरियल कुरा आएर साध्यै छैन नि हाम्रो होइन। जो जो लगाउनु भएको छ उहाँहरूलाई थाहा छ। आजको यस्तो नि होइन, जिन्दगीमा यस्तो नि दिन आयो कि एउटा लुगामा यार आफ्नै साइन डिजाइन भएको छ भने कस्तो है अचम्म लाग्ने भने मान्छेको पनि दिन आउँदो रहेछन् भन्थ्यो नि, त्यही हो कुरा, सबको दिन आउँछ। त्यो कुरा कस्तो इमोसन आउँछ कि मलाई त, त्यो हाम्रो एवाइजेडको छ नि आर्टिकल, यो आर्टिकलमा लास्टै इमोसन छ कि। यसो सोचेर हेर्दाखेरि भनौँ न ल, अहिले भन्दा 2 वर्ष अगाडिको यार मेरो साइन के थियो र यार होइन, म को थियो र भने अहिले यार आफ्नो पछाडि उसमा साइन हानेकै होइन, हामीले त 100वटा निकालेको थियो, त्यसपछि 50वटा अझै एड गऱ्यौँ, 150वटा सोल्ड आउट गर्नु भनेको मान्छेहरूले कति चाहनुहुन्छ, कति माया गर्नुहुन्छ भने बुझिन्छ कि होइन। कस्तो जे कुरा नि होइन, यस्तो यस्तो कुराहरू बोल्दाखेरि चाहिँ नर्मली सादा सुनिन्छ कि, तर त्यो यस्तो गहिराइमा सोचेर आफूले फिल गरेर सोच्दाखेरि कस्तो अचम्म कुरा होइन भने म को र है, कस्तो अचम्म भने यार हजुरले के मलाई के माया गर्नुहुन्छ भने यार, किन किन यस्तो उ गर्नुहुन्छ भनेर सोध्छु कि म कहिलेकाहीँ, मैले के गरिदिएँ होइन, मैले कुन जमानामा के चाहिँ मैले गरिदिएँ कि मैले कसको के गरिदिएँ, कसैलाई के गरिदिएँ र जस्तो हुन्छ कि होइन। कुन जमाना लुगा किन्ने पैसा हुन्न थियो यार, अहिले त आफ्नै लुगाको फ्याक्ट्री छ। कस्तो यार एकदम खुसी लाग्छ मलाई त, एकदमै कस्तो एकदम भगवान्ले जे दिनुभएको छ है, जे सुई गरिदिनु भएको छ, सबै कुरा पुगिरहेको छ, एकदमै राम्रो भएको छ। भगवान्ले जो जो मान्छेहरू भिराइदिनु भएको छ, जो जो मान्छेसँग मेरो होइन एउटा हुन्छ नि सङ्गत या एउटा सम्बन्ध या जोडिनु होइन, उहाँहरू चाहिँ लाइक भगवानै बनेर आउनुभएको छ होइन, आफ्नो मेरो लागि होइन, मेरो लागि, अल्झेको लागि, हाम्रो लागि, सबैजनाको लागि भनौँ न। त्यही हो, एकदम एकदम प्रिसियस छ हाम्रो लागि भाइ रे, एकदमै दिदी एकदमै होइन। हजुरले कुन वेले हेर्नुहुन्छ मलाई थाहा आएन कि, म आफूले एउटा ल यो एवाइजेडको कुरा सेयर गर्छु ल। डिसेम्बर 2को कुरा त छोडिदिउँ अहिले, डिसेम्बर 2को कुरा त डिसेम्बर 2मै आउँछ होइन। अहिले त्यो कुरा गरेर पनि फेरि साध्य छैन, किनकि त्यो कुरा रिभिल भएपछि मात्रै गर्ने कुरा हो। म एवाइजेडको आज कुरा गर्छु अलिकति ल। हाम्रो एवाइजेडको यो लुगाको उहाँ चाहिँ के अरे यो हाम्रो फर्स्ट डे हामीले किन 150 मात्रै गरेको र 150वटालाई लिमिटेड एडिसन प्लस हाम्रो साइन चाहिँ किन त्यो गरेको एउटा म कुरा भन्छु ल। मेरो पर्सपेक्टिभबाट ल, मेरो एउटा सेल्फिसनेस भनौँ कि या जेसुकै भनौँ होइन, त्यसको उसबाट भन्छु ल। 2 वर्ष भयो अहिले भन्दा होइन, विगत 2 वर्षको समय अगाडि म कुन आयुष थिएँ, अहिले म कुन आयुष छु के, मतलब त्यतिखेरको आयुष भनेर बोलाउने आयुष र अहिलेको आयुष भनेर बोलाउने आयुषमा धेरै डिफ्रेन्स छ क्या अहिले है। त्यो अचम्म कुरा हो नि त मेरो लागि। पहिलाको बेला आयुष भनेर बोलाउँदाखेरि अहिलेको जस्तो आयुष हुन्न थियो कि त्यो बोलाउने तरिका मान्छेहरूले या बोल्ने तरिका मान्छेहरूले र अहिलेको धेरै डिफ्रेन्स छ नि त। त्यो भयो एउटा कुरा। अनि साथसाथ यो जुन हाम्रो यो एवाइजेड अनि यो जुन हाम्रो यो एवाइजेड क्लोदिङ हाम्रो ब्रान्ड आफ्नै होइन, यसमा मेरो धेरै सम्बन्ध। यो आर्टिकल मेन, यो आर्टिकल मात्रै होइन, सबै आउने आर्टिकलहरू सबै सबैसँग मेरो धेरै नै एउटा हुन्छ नि, म यसरी काम गर्छु कि होइन, आफ्नो उसमा ब्रान्डमा यसरी काम गर्छु, किनकि मलाई त्यसमा लास्टै खटिनु छ कि एवाइजेड लास्टै नै खटिनु छ, यस्तो माथि पुऱ्याउँछ मलाई यो हाम्रो ब्रान्डलाई, हाम्रो कम्पनीलाई। कस्तो सोचेर हेर्छु अहिले, अस्ति अस्ति सोच्थेँ होइन, अस्ति नै मैले धेरै पहिला भर्खर भर्खर यो लुगा आइरहेको बेला, फर्स्ट टाइम हाम्रो यो हातमा आएको बेला, यो लुगा कि यो लुगा फर्स्ट टाइम हातमा आएको बेला घरमा आर्टिकल स्याम्पल आउँछ नि त सुटको लागि, अनि त्यो आएको बेला चाहिँ फर्स्ट टाइम हातमा लिँदा त कस्तो दिमाग त कस्तो कानै टिँ भइदिरहेको क्या मेरो त, कान टिँ होइन, दिमाग पनि पुरा कस्तो कस्तो भइरहेको थियो। आफ्नै ब्रान्ड आफ्नै लुगा होइन, एक जमाना हुन्थ्यो अहिले भन्दा कहिले लुगा किन्न सकिँदैन थियो, अहिले आएर आफ्नै ब्रान्ड खडा गर्न सकिरहेको छु होइन। एउटा पुस होइन, एउटा मोटिभेसन आफ्नो लागि होइन त। कस्तो टाइम थियो कि के भनौँ, अहिले आएर त यार आफ्नै लुगामा साइन हानेर होइन दिँदाखेरि पनि मान्छेहरू यार वाउ होइन, हाम्रो मान्छेहरू यार कस्तो भने अहिले आएर आफ्नै लुगामा यसरी पछाडि यस्तो यो यस्तो हुँदा पनि होइन, जब के हो र यार मेरो यार, म जाबोको के त्यो साइनमा के छ र त्यस्तो होइन, नयाँ मैले के नै त्यस्तो गरेको छु र होइन। गर्नुपर्ने कुराहरू मानवताको हिसाबमा होइन, माधवीको हिसाबमा मैले धेरै कामहरू गरेको छु आफ्नो हिसाबमा होइन। त्यो त मैले कसैको लागि पनि होइन, न कसैको देखावटीको लागि, नभए न कसैको होइन मन जित्छु है यस्तो गरेर या यस्तो गरेर म एकदम हाइलाइट हुन्छु है भन्ने कुराले होइन, कहिले पनि त्यो सोचेर केही गरेन। जेसुकै गरियो आफ्नो मर्जीले गरियो, जे मनदेखि आयो त्यही गरियो। मेरो दिमागले चाहिँ धेरै उ गर्छ क्या मलाई, धेरै नै डिस्टर्ब गर्छ, तर मनदेखि आएको कुरा चाहिँ मैले गर्दा आएर सबैले रुचाउँछ। दिमागमा चाहिँ धेरै अब थट्सहरू आउँछ नि त, खेलिरहेको छ नि यताउति, तर मनदेखि गर्छु या मनदेखि नै गर्ने त्यो फिलिङ आउँछ नि जब, त्यो चिज गर्दाखेरि चाहिँ म always at the right path छु क्या अलवेज। अनि त्यही कुराले गर्दै होला दिमाग त्यस्तै छ, मन चाहिँ राम्रै छ मेरो, त्यही कुराले गर्दा होला होइन। हजुरले माया गर्ने, हजुरले पनि रुचाउने सबैजनाले। अब दिमाग त त्यही हो नि, सबैको चुलबुली हुन्छ, के के हुन्छ, के के गरौँ जस्तो हुन्छ, के गरौँ, यो त गरौँ, यो गरौँ, त्यो गरौँ, यस्तो गरौँ, उस्तो गरौँ भन्ने हजारौँ ख्यालहरू खेल्छन् दिमागमा त। तर आफ्नो मनभित्रै आफ्नो मनबाटै आएको चिजहरू त गिनीचुनी चिज हुन्छ नि त। अनि त्यो गिनीचुनी चिजहरू त मेरो सबै एकदमै होइन भनौँ न प्योर र सबैले रुचाउने, सबैले मन पर्ने चिज मात्रै रहेछ आफ्नो मनमा। त्यही भएर आजसम्म पनि विगत 2 वर्षदेखि अहिलेसम्म पनि त्यही ठाउँमा छु, त्यही माया छ मान्छेहरूको, त्यही आशीर्वाद, त्यही साथ सबैजनाको भरपूर्ण छ।
राम्रो काम गर्नेलाई भाइ सबैजना मन पराउँछ। त्यही त, मैले त्यो राम्रो काम चाहिँ के गरेँ भन्ने हो कि कुरा। म त अझै पनि सोध्छु कि राम्रो काम चाहिँ मैले के गरेँ। मैले त जे गरेँ आफ्नो आफ्नो लागि गरेँ होइन, आफ्नो तरिकाले गरेँ, आफ्नो मनबाट गरेँ। थाहा छैन, मैले त सोच्यो भने मैले के गरेको छु र जस्तो सोच्यो भने मलाई त अहिले केही यादै छैन मैले के के गरेँ जिन्दगीमा, अझै पनि गरिरहेको छु होइन। त्यही हो। आयुष भाइ हेलो, thank you so much Sushi दिदी। त्यही हो, अब धेरै कुराहरू भन्नु छ तर अहिले समय आएको छैन त्यो कुराहरू भन्नलाई, आउँछ छिटै होइन। डिसेम्बर 2 पनि छिटै आउँदैछ, धेरै कुराहरू छ अब। जे होस्, you're inspiration of every youth भाइ। Thank you so much मेरो दिदी, thank you so much. Just do your best भाइ, we are always there for you. Thank you so much मेरो दिदी। अलिकति मोटाएको छु कि क्या हो म आजकल है, अलि मोटाएको छु कि क्या हो। यो सिरियस टक छोडौँ अब, अलिकति त मेरो लुक्सतिर जाऊँ। कि त म धेरै मोटाएँ आजकल, कि त म धेरै नै ह्यान्डसम भएँ आजकल, के रहेछ यो? ठिक छ। हिंदी में बोल दो, I don't understand Nepali. हाँ जी बिल्कुल जी। मैं क्या बोला था कि हम मोटे हो गए या थोड़ा और हैंडसम हो गए, कंफ्यूजन हो रही है मुझे। तो हैंडसम ही लग रहा हूँ खुद को। What is the thing? I don't understand why the thing, why this, what happened to me? गीत बजाएको मैले, गीत पनि पज भयो त, पज भएको यो नेट के भएको यस्तो स्लो चाहिँ किन चल्छ भने नेट गाइज धेरै नै स्लो चलिरहेको छ घरको नेट त। तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसले म कहाँ जाउन तिमी नजिक। म आज छिटै जान्छु गाइज चाहिँ, छिटो नै अब के भन्नु र, धेरै बेर बसिसकेँ म, 1 घन्टा बसेछु होइन। म छिटै जान्छु भनेर आएको थिएँ अघि, तर हजुरले गेम योसँग जोइन त्योसँग जोइन भन्दा भन्दा म यताउति भड्किहालेँ, त्यही त हो। अनि त्यही हो, आज म छिटो जान्छु किनकि भोलि धेरै नै काम छ अनि भोलिको दिन अलिकति उ पनि छ स्पेसल, डिसेम्बर 2मा पनि अब थाहा हुन्छ हजुरलाई डिसेम्बर 2मा। अनि त्यही हो, होप सबैजनाले होइन एकदमै माया देखाइदिन्छ, माया गरिदिन्छ। एउटा सफलताको सिडी, सफलताको सिडी होइन हौ, सफलताको पुरै उनै होइन, पुरै मेरो लागि त त्यो त एकदमै, तर जिन्दगीको हिसाबमा हेर्दा सफलताको सिडी नै मानिन्छ त्यो चिजलाई। एउटा सिडी चढियो भनौँ न होइन, किनकि खै यार म के भन्दिनँ अहिले। ठिकै छ, ठिकै छ। I want see new hair style please. No hair style, this very bad hair style, this should be very short, but in the name of the confusion this happened by mistakenly in the night of the time, रात की 9 बजे। Okay, so no worries, this will be all okay in the good system soon.
सबैजना हाँस्दै हुन्छ त यार, किन हौ? मैले इङ्ग्लिस बोलेँ भने त किन हाँस उठ्छ नि हजुरलाई यार? म त इङ्ग्लिस त दामी बोल्छु त, ए लेभल्स पढेको मान्छे हो म त। डोन्चु के गरेँ? हाम्रो भाइको इङ्ग्लिस चाहिँ खतरा छ रे। अनि खतरा भएपछि त वा ओ my God गर्ने हो नि त, अनि कहाँ अनि हाँस्ने हो त? सबैजना त हाँस्दै हुन्छ। अनि खतरा छ अरे लु, खतरा छ भने त दामी छ हिँ गरेर इमोजी पठाउँछ नि। कहाँदेखि अब म विश्वासै छैन आफ्नो, यसरी अनि कन्फिडेन्टै लुज हुन्छ क्या नि मेरो, त्यही भएर इङ्ग्लिसै बोल्न मन लाग्दैन मलाई। सिरियसवाला तारिफ चाहियो के, अनि बल्ल पो इङ्ग्लिस बोल्छु त म। अब दामी भन्दै गरेको इमोजी पठाउँछ, दामी भन्दै पुरै हाँसेर यता आँसु झरेको इमोजी पठाउँछ नि, कहाँदेखि अनि पत्याउनु त? यो त शङ्कामत कुरा भयो त, एकदमै शङ्कालु कि मैले साँच्चै नै इङ्ग्लिस दामी बोलेँ कि एकदमै हावा बोलेँ, बुझ्नै गाह्रो। वाह भाइको इङ्ग्लिस रे, त्यति नै त्यो रियाक्सन दिनु पर्दैन। वाह भाइको इङ्ग्लिस आ गरेको त्यो इमोजी पठाएर ठिकै छ, केही भन्नु छैन। मोर इङ्ग्लिस, मोर इङ्ग्लिस भन्दै अनि हाँसेको किन? त्यस्तो भएपछि नि कहाँदेखि अनि मैले मोर इङ्ग्लिस बोल्न सक्छु त? दामी छ भाइ सिरियसली भनेको रे। Yes I know, yes yes. आफूलाई हाँस लाग्ने। वाह भाइ का इङ्ग्लिस तो बबाल है अरे। तो कस्तो अजीब इङ्ग्लिस। अब यो त साँचो हो कि यतिकै हाँसो मजा गरे? राम्रो छ भाइ, thank you thank you thank you भन नि, अहिले त लाज लगाएर हो इङ्ग्लिसमा, किन हो? धन्यवाद भयो, म त इङ्ग्लिस बोल्दिनँ यार अब त। कहिले आउँछ भ्लग रे? डिसेम्बर 2 मा मर्निङ के अरे सुबह की 8 बजे पेलान। ओके सबजना है अल्जीको च्यानलमा एक्टिभ हुनु होला है, अल्जीले हाल्छ भ्लग चाहिँ दामी आउँदैछ। क्यालिफोर्निया इङ्ग्लिस केही भन्दैन, म त केही बोल्दिनँ भयो, के भन्नु र। तिमी टाढा हुँदा, ए तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसले हुने। How are you bro रे? I am very very very, how are you? I am good. धेरै इङ्ग्लिस बोल्दिनँ म, just question answer. How are you bro? I am good. Good morning bro. Good morning. यस्तो गर्नु पऱ्यो क्या अब, धेरै नै यता मेरो मजाक उड्यो। अवधि त point to point. Oh what's up रे, यो कस्तो ओ हो र यो? दुईवटा ओ लेखेर नि ओ हुन्छ भने ओएचएच लेख्नु पऱ्यो नि त, होइन र? अब त अन the point मात्रै इङ्ग्लिसको रिप्लाई नो। यता अब म धेरै नै हजुरलाई झन् कस्तो हुन्छ नि अलिकति इङ्ग्लिस झन् सुनाइदिएको त मेरो ब्रिटिस इङ्ग्लिस रे। ब्रिटिस इङ्ग्लिस के होइन, नेपाली हो यो। म हुँ नेपाली बाबु, made in Nepal. Just point के अरे क्वेसनको पोइन्ट अनि एन्सरको पोइन्ट, यति मात्र। तपाईँ धेरै राम्रो हुनुहुन्छ, धन्यवाद। थाइल्यान्डवाला जाओस् न रे विनोद दाई, थाइल्यान्डवाला इङ्ग्लिस के के हो, के लेखिसकेको थियो मैले त छिटो पढेँ, बुझ्दै बुझिनँ। हजुरको भ्लग कहिले आउँछ? मेरो भ्लग अन the way छ, अब छिटै अब आउँछ होला, अन the way. अब खै कहाँ पुग्यो, उता नेटवर्कै टिपिरहेन है अहिले, आउँछ बिस्तारै, अहिले अलिकति भ्याइ नभ्याइ छ हल्का।
अहिले सङ्घर्षको टाइम छ होइन, पछि रमाइलो टाइममा भ्लग बनाउनुपर्छ मजाले। ल भाइ कोरियन ल्याङ्ग्वेज रे, कस्तो कोरियन थाइल्यान्ड के हो? कोही त अछामी बोलेको सुनम रे, खोइ त अछामी बोलेको सुनम रे। आउँदछ मुलाई अछामी, निकरी आउँदछ। मु अछाममै हुर्क्याउँ सानैबाटी, बुझ्दछु म अछामी पन, बोल्दो पन छु कहिलेकाहीँ। कोही मिल्दैन यता, घरवालोसँग बोले मात्रै हो। घरवालाहरू पनि आजकल अछामी बोल्दैनन्, नेपाली बोल्दा सबै। काठमाडौँमा बसी बसिकन काठमाडौँकै भाषा भइगयो, तर मनभित्र अझ पनि अछामकै छ। हाम्रो सुदूरपश्चिम साफे बगेर अछाम। यस्तो घुम्न मलाई राख्ने, मलाई यस्तो पिस ठाउँमा के मजाको हुन्छ नि त्यो अछाम जस्तो खोला नाला डाँडा काँडा हिमाल पहाड, त्यस्तो ठाउँमा गएर मजाले घुम्न मलाई राख। मजाले एक दुई दिन, एक हप्तै, एक दुई दिन पनि होइन, एक हप्तै बस्न मन लाग्छ मलाई, त्यस्तो गर्न मन लाग्छ मलाई एकदमै। यो खै के भएको, पिस चाहिरह के। त्यो अस्ति नुवाकोट गएको कि बिहान गएको नि बेलुका गएको। बिहान पनि म 6:30 बजी जाऊँ भने हो, तर हाम्रो यताको every one is very punctual. 6:30 बजी जाऊँ भने कि 7:30 होइन 8 बज्छ अलमोस्ट। त त्यही भएर म त 6:30 बजी होइन, म त बिहानको 5:30 बजी उठेर मुखसुख धोएर त्यो दिन मस्तले अनि टक्क लगाएर रेडी सेडी भएर सबैलाई उठाएर गाडी ल्याएर यता टक्क लगाएर बसिसकेको हामी त। तर के गर्नु, हाम्रा प्रिय मिस अलिजे जमाली सिंह ठकुरी ज्यू र हाम्रा भाइहरू निकै समय लगाउँदा उनीहरूको समयमा चलियो भने बिहानको 11 बजी उठ्ने, 12 बजी उठ्ने, खाना खाने 2-3 बजे, त्यसपछि राति सुत्ने पनि 3-4 बजे, त्यस्तो हुँदैछ। आजकल त मलाई है बिहान म छिटो उठ्न सकेन भने दिनै सकियो जस्तो लाग्छ भने, टाइम वेस्ट भयो जस्तो लाग्छ भने धेरै सुत्यो भने, कसम कसम भने बिहान होइन म लगभग ल 5 6 7 ल 7 बजीसम्म ल म्याक्सिमम् आजकल मेरो 7 बजीसम्म उठिनँ कि मलाई त मेरो ल दिनै सक्यो, आजको दिनै वेस्ट भयो जस्तो हुन्छ नि, धेरै ढिलो भयो भने। त्यही म त बिहानको कति एउटा फोनमा, यो मेरो यो फोनमा 4 कतिको अलार्म छ यो फोनमा, रोक्नु म हेर्छु है, 4:55को अलार्म छ यसमा, 4:55को यो फोनमा अलार्म छ, यो फोनमा चाहिँ नि 5:30को छ। जे होस् बिस्तारै बिस्तारै आँखा खोल्योस् अनि त्यसपछि मजाले अनि तातोबाट अब जाडो छ नि त अहिले त एक्कासी है ब्ल्याङ्केटबाट निस्किन सकिँदैन, अन्त बिस्तारै आँखा खोल्ने, त्यसपछि अनि बिस्तारै ढाड सिधा गर्ने, त्यसपछि बिस्तारै अनि आँखा तन्काएर बस्ने, त्यसपछि अनि मजाले यस्तो तन्काउने जिउ, त्यसपछि बल्ल अनि फोन समातेर एकछिन यसो हेर्ने, न्युज आज के छ, ताजा खबर यताउति के चलिरहेको छ हाम्रो होइन निजी जिन्दगीमा मान्छेहरूको या आफ्नै या के भइरहेछ सोसाइटीमा, सबै कुराहरू हेऱ्यो बुझ्यो रिसर्च गर्यो अलिकति, अनि त्यसपछि मजाले अलिकति उज्यालो हुँदै आउँछ आजकल। उठेर अनि हल्का यसो मुख धुवा जस्तो गऱ्यो, मुख धुवा जस्तो गऱ्यो भन्नाले यस्तो हात सात धोयो भिजायो अनि यतिकै यस्तो हात गऱ्यो, अनि त्यो हातलाई कहाँ पुस्ने हुन्छ नि आफ्नै मुखमा पुछिदिने, त्यस्तो के मुख धोए जस्तो गऱ्यो भने त्यसलाई भन्छ होइन त। कसैलाई आफ्नै लुगामा पुस्यो भने दाग बस्छ, एउटै लुगा म 4-5 दिन लाउँछु होइन। अनि त्यही भएर अब टावल पनि भनेको बेला पाइँदैन, टावल पनि अब मुख पुछौँ भने हात पुछौँ भने कुकुरको कपालै कपाल लाग्छ, अनि त्योभन्दा राम्रो बरु यसो हात सात धोयो मजाले, चिसो पनि छ, पानीको नि बचत हुन्छ, मजाले त्यो हातलाई पुस्नु भन्दा मजाले मुखमा पुस्यो आनन्दले, मुख पनि सफा हात पनि सफा, वान इन टू के टु इन वान। यो आइडिया है, आइडिया सबैजनालाई। फेकुरे कसम हो कसम, त्यही गर्छु म, कसम।